लकडाउनको अवधि थपिएसँगै उल्लंघनको घटना बढेपछि प्रहरीले कारवाहीको दायरा बढाएको छ । लकडाउन उल्लंघन गर्ने क्रम नरोकिएपछि प्रहरीले थप मद्दत टोली समेत खटाएर आज मात्रै दुई हजार ३ सय १ जनालाई कारवाही गरिएको हो । काठमाडौं उपत्यकाभित्र लकडाउन उल्लंघन गर्ने ठूलो संख्यामा रहेको सर्वसाधारणलाई होल्ड गरिएको हो । होल्ड गराएर उनीहरूलाई कोरोना कोभिड–१९ भाइरसबारे सचेतनामूलक प्रशिक्षण दिइएको थियो । आज मात्रै काठमाडौंबाट एक हजार ४ सय २४ पुरुष, ५ सय महिला, ललितपुरबाट २ सय ७४ पुरुष र ७९ महिला र भक्तपुरबाट २० पुरुष र २४ जना महिला होल्ड गराइएका छन् । यस्तै १७वटा चार पांग्रे र १ सय १२वटा दुई पांग्रे सवारी साधन पनि नियन्त्रणमा लिइएको छ । लकडाउन आम नागरिककै लागि सरकारले चालेको कदम भएकाले प्रहरी कडा रूपमा प्रस्तुत हुने नीति समेत लिइएको छ । अहिले उपत्यकामा लकडाउन कार्यान्वयनका लागि ४,००० प्रहरी अधिकारी फिल्डमा खटिएका छन् ।